समेटेर एउटा राम्रो फिल्म बनाउनु, यो चाहिँ प्रयास कस्तो रह्यो, कतिको टफ हुँदो रहेछ? किनभने सृष्टिजी आफै पनि एक्टर, उहाँहरूको पेमेन्ट्सका कुराहरू होला वा अरू एक्टर्सको यी सबै चिजहरू छ नि त, यो सबै जुटाउनलाई कतिको गाह्रो हुँदो रहेछ as a film maker?
Thank you so much सुभाषजी। म फर्स्ट तपाईँको क्वेसनको एन्सर चाहिँ फाइनेन्सियली कतिको टफ हुँदो रहेछ भन्ने कुरामा जान्छु। So as an executive producer जोडिराख्दाखेरि धेरै टाउको दुखाइ हुँदैन, फाइनेन्सियल कुरामा बर्डन हुँदैन होइन। तर फ्रन्ट पेजमा तपाईँको नाम आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने टिममा फाइनेन्सियल कुरामा डिस्प्युट नहोस्, अनि त्यो कुराले गर्दाखेरि चाहिँ मसम्म कुरा चाहिँ नआइपुगोस्। दो धेरै रेस्पोन्सिबिलिटी हुँदैन एज एन एक्जिक्युटिभ प्रड्युसर हुँदाखेरि, तर पनि त्यो टेन्सन चाहिँ भइरहेको रहेछ। तर लक्किली एकदमै राम्रो टिम पऱ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ फिल्म एकदम स्मुथली नै सकियो। अनि अर्को क्वेसन के थियो? टिमलाई जोड्नको लागि लाइक I said before, एकदमै राम्रो टिम पर्नुभयो मलाई चाहिँ, एकदम राम्रो टिम हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ काम एकदमै स्मुथली नै सकियो। होपफुल्ली हामीले पनि कुरा गर्थ्यौँ काम गरिराख्दाखेरि, फिल्म इन्डस्ट्रीमा हरेक फिल्ममा यदि यस्तै टिम पर्ने हो भने काम अझै कति सहज हुन्थ्यो होला भनेर चाहिँ टाइम एन्ड अगेन हामीले कुरा गरिरहेको हुन्थ्यौँ। सो I feel lucky त्यो कुरामा।
म बेनिसाजीलाई म अर्को एउटा क्वेसन गर्न चाहेँ।
Thank you.
फिल्म चलाउनलाई पब्लिसिटी सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन? एउटा योभन्दा अगाडि एउटा स्ट्याटस तपाईँको देखाएको थियो कि चलचित्र बिगुलको प्रचार प्रसारमा चाहिँ अब कुनै पनि ठाउँमा म चाहिँ सहभागी हुने छैन, म आउट भएँ या समथिङ यस्तै टाइपको एउटा स्ट्याटस तपाईँको बजारमा आएको थियो।
हजुर।
अब के छ यो त्योबाट आउट हुनुको कारण या त के हो? बिगुलबाट तपाईँको यो कुरा अलिकति बुझ्न चाहेँ मैले।
त्यसको चाहिँ कुरा मैले क्लियरिफाई गरिसकेको छु होइन, धेरै ठाउँहरूमा पनि क्लियरिफाई गरेको छु जस्तो लाग्छ। त्यो चाहिँ जस्तो मुभीमा समावेश नभएको कुरा टिजरमा देखाउँदाखेरि चाहिँ मान्छेहरूलाई मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ कि भन्ने कुरा हो। अनि हामीले चाहिँ प्रभाव पार्न सक्ने क्षेत्र हो नि त हामीले, त्यो कारणले गर्दाखेरि हामीले हरेक चिज देखाउँदाखेरि चाहिँ हामी त्यो कुराको अकाउन्टेबिलिटी चाहिँ लिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। र I think त्यो कुराको चाहिँ सर्ट आउट भइसक्यो र त्यसलाई इलाबोरेट यहाँ गर्दाखेरि यो जुन ब्लू लाइटको स्पेस चाहिँ त्यो प्रोजेक्टले पनि नलियोस्, अझै हामी अरू ठाउँहरूमा भेट्छौँ र त्यसको बारेमा अझै विस्तृत कुरा गर्छौँ है। Thank you.
मेरो एउटा क्वेसन ल। सबैभन्दा पहिला सिनेमाको सम्पूर्णलाई शुभकामना। अनि मेरो क्वेसन चाहिँ हाम्रो नरेन्द्र सरलाई। सम्भवतः यो टिममा सबैभन्दा अनुभवी तपाईँ नै हुनुहुन्थ्यो होला फिल्म मेकरको हिसाबले, नयाँ डिरेक्टर अनि अरू सबैहरूलाई काम गराउँदा अनि धेरैजनाको गुरु पनि तपाईँ। हजुरले अघि भने जस्तो यो सिनेमाभन्दा अगाडि यसरी कोलाबोरेट गरेर काम गरौँ भनेर तपाईँलाई कुनै पनि सिनेमाहरूबाट प्रस्ताव नआएको हो कि? यसमा चाहिँ पहिलोचोटि तपाईँको सहकार्य किन भयो र अबको दिनमा पनि बलिराम चौहान जस्तै अरू नयाँ फिल्म मेकरहरू यस्तै कुनै नयाँ कथाहरू लिएर आए भने नरेन्द्र मैनालीसँग काम गर्न, उहाँहरूसँग जोडिएर गर्न के सम्भावना छ, अलिकति तपाईँको कुरा सुनौँ न।
धन्यवाद प्रकाश सर। प्रकाश सरले भने जस्तै योभन्दा पहिला त यसरी काम गरौँ भनेर कुरा नआएको पनि डेफिनेटली हो। अनि अब फ्युचरमा गर्ने कुरा चाहिँ फिल्म भनेको कस्तो भने अपनत्व हुनुपर्छ, त्यो कलाकारलाई पनि हुनुपर्छ, प्राविधिकलाई पनि हुनुपर्छ। हाम्रो नेपालमा धेरै फिल्महरूमा चाहिँ प्राविधिकलाई प्राविधिककै रूपमा सीमित गर्ने चलन पनि छ, तर यो फिल्ममा चाहिँ एकदम एउटा आत्मीयता विकास पनि भयो। अनि स्टोरी सुनिसकेपछि फरक खालका अथवा अलिकति हामी सधैँ गुनासो गर्छौँ नि एकै खालका फिल्महरू आए भनेर, त्यसको मुख्य कारण चाहिँ के होला त भन्दा हामीले कमर्सियल आस्पेक्ट फिल्मको हेर्नै पर्छ, फिल्म चलाउन यो खालका फिल्म चल्छन् भनेर ती एलिमेन्टहरू पनि फिल्ममा हाल्न थाल्छौँ। ती सबै कुरा गर्दाखेरि फिल्मै एकै खालका बनिरहेका हुन्। त्यही भएर।